यस्तो भयो क्या, अब केटी माग्नु जाने है, केटीको जुन चाहिँ उहाँको घरमा चाहिँ पसेन, अन्त ऊ चाहिँ अर्काको घरमा पस्यो, त्यहाँदेखि अर्को दैलोबाट निस्केर गयो, उसको उहाँकै घरमा गयो।
अँ, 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 केटी चाहिँ अँ,
हामी त त्यो अघि मेन दैलोमा पसेको थियो, उहाँको घर यहीँ होला भनेर मागी पठाइयो।
अँ, अँ,
त्यो चाहिँ मागी पठाउँदा चाहिँ अर्कैलाई मागी पठाएछ नि त। अन्त जुन चाहिँ मन पराएको केटी चाहिँ मागिएन है।
अँ, अँ, अँ,
अब केटीले त झुक्यायो नि त है, जुन चाहिँ अब त्यहाँदेखि अर्को मागी पठायो, त्यहाँदेखि त अब त्यो केटा पनि अलिक ह्यान्डसममै है, अब लु तिमी माग्ने आयो, अर्को मागी पठायो, लास्टमा त वल्लो घरको मागिएछ, ग्रुपै घर छ नि त, ग्रुप त्यो कलिया चाहिँ त्यहाँ झुकिएको हुन्छ खासमा चाहिँ त्यो।
अँ, उम्, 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 उम्,
अब त्यस्तो त्यहाँदेखि यता त्यो लोजीमा त्यो अर्को केटी मागेपछि चाहिँ अब हिरो त हँसराकै त भइगयो। अब उता निम्तो बाँड्नु सकिहाल्यो। अब मौका पायो भने त छोडिँदैन नि, कहाँ छोडिन्छ र है।
अँ,
मौका पायो भने खेल्नुपर्छ, खेल्यो भने एउटा अब हामी यो कुरो चाहिँ हामी बितेर गए पनि त्यो त रहिरहने हो नि त।
रहिरहने हो त्यो।
अब त्यो एक दिन जानुपर्छ संसार त्यागेर है।
उहुँ, उहुँ,
अब त्यो हामीले अभिनय गरेको चाहिँ बाँचिबस्ने।
उहुँ, उहुँ,
अब लोजीमाले पनि अलिकति मेरो अब के भन्नु, अब त्यहाँ आयु अलिकति बढाइदियो भन्नु। सुरी तिन सुरुरु निवासो के जो मिक्वार चुरुरु, त्यो खालको छ त्यो।
उहुँ, उहुँ।
त्यो चाहिँ नेपालीबाट के भनेको चाहिँ हावा है चल्यो सुरुरु, सम्झना मात्रै गरिदिनु भयो आँसु है चुरुरु भनेको नि खासमा त्यो।
हार्दिक अभिवादन। पाथिभरा टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकवृन्द, आज हामीले यो पाथिभरा टेलिभिजनमा याक्थुङ लिम्बू तथा आम नेपाली गीत सङ्गीत र कलाकारिता क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको सिक्किम निवासी देवीहाङ लिम्बूज्यूलाई हामीले बोलाएको छौँ र उहाँसँग उहाँले गर्नुभएको कलाकारिता, उहाँले गर्नुभएको गीत सङ्गीत आदि विभिन्न पक्षमा हामीले कुरा गर्नेछौँ। यसै सन्दर्भमा मैले लामो कुराकानी नगरिकन आजका हाम्रा अतिथि देवीहाङ लिम्बूज्यूलाई म कार्यक्रममा स्वागत गर्छु। नमस्ते हजुर।
नमस्ते।
सन्चै हुनुहुन्छ नि?
सन्चै, अहिलेसम्म सन्चै छु।
यो एकदमै लामो समयदेखि तपाईँ यो गीत सङ्गीत अनि कलाकारिता क्षेत्रमा लागिराख्नु भएको छ होइन? पछिल्लो समयमा के कामहरू के गर्दै हुनुहुन्छ?
यो सङ्गीत भन्ने विषय चाहिँ विश्वको प्राण हो भन्ने गर्छ है। जाति बाँचे संस्कृति बाँच्छ है, संस्कृति बाँचे अघि भन्नुहुँदै थियो तपाईँले है, त्यो अब मानव बाँच्छ है, त्यस्तो त्यो कुराहरू लिएर संस्कृति। म आफै पनि अब पश्चिम सिक्किमको थार्फू SOSP चाहिँ कल्चर सेक्रेटरी भनौँ, अब सचिव छु अहिले पनि है। अब संस्कृति भन्ने चाहिँ अब एउटा अब दुःखमा पनि त्यो गाउँदाखेरि आनन्द हुने, सुखमा पनि आनन्द हुने है। सङ्गीत भनेको यस्तो हो, विश्वकै प्राण। जो चाहिँ अब म चाहिँ कसरी केमा थिएँ भने अब नेपालीमा त्यति आउनु सकिनँ। अब हाम्रो पनि लिम्बू पनि अब नेपालीकै स्तरमा रेकर्ड गरेर पहिला त अब धान नाच्ने, त्यो हाकपारे यसो घरमा यसो के बिहा बटुलो भयो भने गाउने है। तर हाम्रो पनि नेपालीकै स्तरमा जाउँ भन्ने चाहिँ अब हामीले अब काठमाडौँतिरै अब यता आएर रेकर्ड गरियो। अब नेपाली अब नाच्ने खालको है, अहिलेको नानीहरूले मन पराउने अब त्यो खालकोहरू चाहिँ हामीले निकाल्ने कोसिस गऱ्यौँ।
यो तपाईँले जोड्नुभयो नि यो सङ्गीतसँग संस्कृतिको कुरा, वास्तवमा तपाईँले सांस्कृतिक हिसाबले अलि बढी कामहरू पनि गर्नुभएको छ होइन?
गरेँ
अब लिम्बू भाषा अथवा संस्कृति अथवा कलाकारिता होइन, तपाईँले जुन चलचित्रहरू खेल्नुभयो होइन, सबै तपाईँको संस्कृतिसँग जोडिन्छ होइन?
हजुर।
तपाईँ आफूलाई कसरी यति धेरै आफूलाई यो संस्कृतिसँग जोडेर अथवा योसँग निरन्तर काम गर्ने प्रेरणा कसरी पाउनुभयो? हिम्मत खन्दाउनु
अनि यो संस्कृति भन्ने चाहिँ अब एउटा बचाउनै पर्ने है, तर आफ्नो चराचरङ्गीहरूले त आफ्नो भाषा है बोल्छ, उनीहरूले बिर्सिँदैन आफ्नो भाषा।
बोल्छ
हाम्रो पनि त भाषा छ नि त, त्यो भाषालाई चाहिँ एउटा यो गीतको हिसाबले गर्दा पनि त्यो भाषा नमरोस्, बाँचिरहोस् भन्ने गीतहरू त्यस्तोहरू अब हामीले चाहिँ त्यो खालकोहरू गाएको छौँ।
छ नि, गाउनुभएको छ।
अब रिनाउन्ड सिङ्गरहरू अब जस्तै हाम्रो पहिलाको अब दिदी सुनिता दिदीहरूले गाएको छ है, उहाँको वरिष्ठ नै अब उहाँ त अब है उहाँले यसो साथ दिनुभएको छ।
सुनिता सुब्बा।
अनि यसरी अब यो गीत भन्ने चाहिँ एउटा श्रोताले चिन्ने हो नि, श्रोताले अब सुनिदियो भने धेरै श्रोता लिम्बू समुदायले मैले माया गरेँ त्यो गीत निकाल्दाखेरि, त्यसरी अब चिनिने त्योबाट पनि त्यो माध्यमबाट पनि देवीहाङ लिम्बूलाई चिन्ने है, त्यस्तो खालको प्रेरणा पाइँदो रहेछ। आफू चाहिँ कसरी चिन्नुहोस्।
वास्तवमा धेरै चाहिँ लिम्बू समुदायको श्रोताले चाहिँ यो मन पराउनु भएको गीत पनि थियो।
हजुर,
अहिले तपाईँसँग यसरी चाहिँ हामी गफ गर्दै गर्दा यो गीतको केही लाइनहरू गुनगुनाइदिनुहुन्छ कि भन्ने अनुरोध गरेँ मैले।
एउटा चाहिँ एउटा सङ्गीत थियो कि राम्रो थियो त्यो चाहिँ हाम्रो एकजना कमलज्यू भन्नेलाई गाउनु दिएको थियो है, हो त्यो पनि दामी थियो। त्यो चाहिँ कस्तो खालको छ भने अब मदेखि टाढा भएर तिमी कहाँ छौ अब भन्ने है, त्यो अलिकति छोटो गाइदिन्छु कि।
ओके, पक्कै पनि।
यो गाना चाहिँ यस्तो खालको छ है, मैले आफै सङ्गीत गरेको शब्द चाहिँ एकजना सरको थियो है, उहाँ हुनुहुन्न, बित्नु भएको, बखिम बिबी बखिम सर हो अन्त सङ्गीत चाहिँ मैले गरेको।
ए ए
त्यो चाहिँ यस्तो छ। इङ्गानुमाखा के बोखियङ ते जोक्नु के वावे आ एक सकमो हाङ्ने रवा मेम्जी ए इ नेरा मेम्जी ए इ नेरा, यस्तो प्रकारको छ।
गानु माङ्खा के बोकी हान्नु। अनि यो अब पछिल्लो समयमा तपाईँको चाहिँ यो सांस्कृतिक चलचित्रमा पनि तपाईँले चाहिँ अभिनय गर्नुभएको छ। अनि यो अभिनय पनि आफैमा एउटा शानदार किसिमको तपाईँको जुन अभिनय छ नि, यतापट्टि कसरी जोडिनु भयो, यसको प्रसङ्ग अलिकति जोडौँ।
यो चाहिँ अब यस्तो थियो, अब यो चाहिँ म श्रेय कसको जान्छ भने अब आसाङजी है, उहाँ एक प्रकारको मेरो साथी पनि है, दुःखमा मिल्ने सुखमा मिल्ने है, उहाँ चाहिँ अब होइन एउटा रोल त उहाँलाई खेलाउनै पर्छ भन्ने है। त्यहाँदेखि अब त्यसमा दायित्व चाहिँ अब सागरजी डाइरेक्टर साहब है, अब उहाँ पहिलादेखि हामी चिनाजाना है, त्यसले गर्दाखेरि उहाँको पनि श्रेय जान्छ। अनि त्यसमा मौका पाउँदा अब प्राय दर्शकहरूले चाहिँ जुन मेरो एक्टिङहरू आउँदा चाहिँ मन पराउँदो रहेछ, त्यो अब यथावत छ, अब त्यो अब रियालिटीमै छ नि त, मेरो जस्तो छ एक्टिङहरू त्यही हो, त्यो चाहिँ मन पराइदियो, मलाई साह्रै खुसी लाग्यो।
त्यो तपाईँले जुन यो अवसरको कुरा गर्नुभयो, अवसर आफ्नो ठाउँमा छ, तर तपाईँले त्यो पात्रलाई चाहिँ एकदमै न्याय गर्नुभएको छ क्या त्यो अभिनय गर्दाखेरि।
हजुर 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 हजुर।
यसको अलिकति प्रसङ्ग जोड्नुहोस् न, यहाँ के के भयो यहाँभित्र तपाईँले कसरी?
त्यो चाहिँ यस्तो भयो क्या, अब केटी माग्नु जाने है, केटीको जुन चाहिँ उहाँको घरमा चाहिँ पसेन, अन्त ऊ चाहिँ अर्काको घरमा पस्यो, त्यहाँदेखि अर्को दैलोबाट निस्केर गयो, उसको उहाँकै घरमा गयो।
केटी चाहिँ
हामी त त्यो अघि मेन दैलोमा पसेको थियो, उहाँको घर यहीँ होला भनेर मागी पठाइयो। त्यो चाहिँ मागी पठाउँदा चाहिँ अर्कैलाई मागी पठाएछ नि त। अन्त जुन चाहिँ मन पराएको केटी चाहिँ मागिएन है, अब केटीले त झुक्यायो नि त है, जुन चाहिँ अब त्यहाँदेखि अर्को मागी पठायो, त्यहाँदेखि त अब त्यो केटा पनि अलिक ह्यान्डसममै है, अब लु तिमी माग्ने आयो, अर्को मागी पठायो, लास्टमा त वल्लो घरको मागिएछ, ग्रुपै घर छ नि त, ग्रुप त्यो कलिया चाहिँ त्यहाँ झुकिएको हुन्छ खासमा चाहिँ त्यो। अब त्यस्तो त्यहाँदेखि यता त्यो लोजीमा त्यो अर्को केटी मागेपछि चाहिँ अब हिरो त हँसराकै त भइगयो। अब उता निम्तो बाँड्नु सकिहाल्यो, केटी त अब लिएर आउनु भनेको छ, निम्तो काट, अच्छा एकछिन चाहिँ सोध्नुहोस्, अब एउटा कुरा मिलाउन सकिन्छ भन्ने क्या। सोद्धाखेरि काठ बाँडिहाल्यो, काठ त्यो जुन चाहिँ काठ बाँडिहालेपछि चाहिँ अन्त हामी त्यति केटी लानु पऱ्यो नि त। अन्त मैले चाहिँ अब होइन, अब केटी त मागिहाल्यौँ हिरोलाई भनेर, अब भोलि पर्सि यो चाहिँ अहिले लाँदै गरौँ, निम्तो बाँडिहालेछ हो, भोलि पर्सि जेसुकै गर त्यहाँदेखि हुन्छ भनेर चाहिँ मानाएर चाहिँ त्यो केटी लग्यो।
चलचित्र चाहिँ अपार सफल भयो भन्ने सुनियो। यो लोजीमा चलचित्र चाहिँ नि अपार रूपमा चाहिँ सफल भयो भन्ने सुनियो होइन, कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
यो लोजीमामा चाहिँ सन्देश बोकेको छ फिल्मले, आफ्नो भाषा जगाउँ है, आफ्नो संस्कृति बचाउँ, आफ्नो हाम्रो परम्परा छ नि हो त्यो बचाउँ भन्ने। अब त्यो फिल्मले नै भन्ने। अब जस्तै एउटा फिल्म सेमिनारमा बसेको थियौँ, त्यो हिमट खण्डमा धेरै कुरा बुझ्यो फिल्म सम्बन्धी नि। अब भाषा कस्तो बोल्ने है, अब छ हाम्रो लिम्बूमा पनि छ, उता अब थुप्रै छन् नि। अब भाषा कसरी बोल्ने, भाषा कुन चाहिँ मिठो शब्द कसरी प्रयोग गर्ने है, हो त्यो चाहिँ अब लोजीमा फिल्मले चाहिँ बोकेको छ। अब यति हो, अरूले पनि अब कसैले गाली गरेको छैन त्यहाँ फिल्ममा। अब कोही त फिल्मले कोहीले गाली गर्छ नि, अब त्यस्तो छैन। आदरणीय शब्दहरू है, त्यो खालको शब्दहरू प्रायः अब त्यो लेख्नु त अब त्यो स्क्रिप्ट चाहिँ राम्रो क्या, स्क्रिप्ट पनि राम्रो, कथा राम्रो रहेछ। अब दर्शकले चाहिँ अब नरुने त कम छ होला हौ जस्तो, अब यता पनि त्यस्तै आयो क्या, त्यो सब राम्रो दर्शक मन पराए भन्ने।
दर्शकहरूको प्रतिक्रिया चाहिँ त्यस्तो आयो। यो लोजीमा चलचित्रको यो तपाईँको अभिनय लोजीमा चलचित्रमा यस्तो यो अपार रूपमा सफल रहेपछि अब आउँदो दिनहरूमा फेरि अन्य चलचित्रहरूमा पनि गर्ने बारे के सोच्नु भएको छ?
अब मौका पायो भने त छोडिँदैन नि, कहाँ छोडिन्छ र है। मौका पायो भने खेल्नुपर्छ, खेल्यो भने एउटा अब हामी यो कुरो चाहिँ हामी बितेर गए पनि त्यो त रहिरहने हो नि त।
रहिरहने हो त्यो।
अब त्यो एक दिन जानुपर्छ संसार त्यागेर है। अब त्यो हामीले अभिनय गरेको चाहिँ बाँचिबस्ने। अब लोजीमाले पनि अलिकति मेरो अब के भन्नु, अब त्यहाँ आयु अलिकति बढाइदियो भन्नु।
तपाईँ त लामो समयदेखि यो विशेष गरेर गीत सङ्गीत क्षेत्रबाट चाहिँ धेरै चिनिनु भएको देखिन्छ। आउँदो दिनहरूमा तपाईँको नयाँ गीतहरू आउने कहिलेसम्ममा आउने अथवा के तयारीहरू के रहेको छ?
गीत त कैयौँ छ मेरोमा है। अब कसै अब गाउनु इच्छुक छ भने अब हामीभन्दा सानोहरूलाई अब जुनियरहरूले अब गायो भने दिने शब्द छ, सङ्गीत रेडी छ। तर अब हामीले त्यो टाइममा अब गाउनै पर्ने थियो है, नगई नहुने, अब गाउनु पर्ने। अब त्यति रेकर्डिङ चाहिँ त्यति लिम्बू गीतहरू रेकर्डिङ भएको थिएन, तर एक दुईवटा चाहिँ अब भएको थियो। अब जस्तै भगत दाईको है, अन्त बिबी मुरिङला साहब, अन्त त्यहाँदेखि एउटा मुकुम्ब इक्ला भन्ने थियो, उहाँ त्यति चाहिँ थियो। त्यहाँदेखि बादमा चाहिँ अब निवासो निस्क्यो। निवासो चाहिँ अब अडियो भिजुअलै निकाल्थ्यो, अन्त अडियो भिजुअल है। अरूको चाहिँ त्यति अब अडियो भिजुअल त अब अडियो त थियो, भिजुअल चाहिँ थिएन।
भिजुअल थिएन।
अनि त्यसमा चाहिँ एउटा गीत छ, त्यो जस त्यो अरू जातिले पनि मन परायो, सुरी तिन सुरुरु।
सुरु तिन सुरु।
त्यो चाहिँ कस्तो छ भने, सुरी तिन सुरुरु निवासो के जो मिक्वार चुरुरु, त्यो खालको छ त्यो। त्यो चाहिँ नेपालीबाट के भनेको चाहिँ हावा है चल्यो सुरुरु, सम्झना मात्रै गरिदिनु भयो आँसु है चुरुरु भनेको नि खासमा।
यति मिठो कुरा गरिदिनु भयो होइन, तपाईँको समय र संवादको लागि म धन्यवाद। नमस्ते।
नमस्कार हजुरलाई पनि।